मुख त यति च्यातिने रहेछ, यस्तो गर्दो रहेछ र यारी हिर्काउने रहेछ के।
हो त नि।
म त्यत्तिकै ढल्यो लु। त्यो मेरो केटालाई त्यस्तो गर्न जाँदाखेरि बाघ त जुरुक्कै उठेर त्योनेर पुग्यो। त्यो त कसरी उफ्रेर गयो गयो उता गयो। मलाई स्वर पनि आएन, मलाई होस पनि आएन, मेरो छोरा मऱ्यो कि बाँच्यो थाहा पनि छैन। भन्ने म त्यति बाबु, म रातभरि नै सुतेँ होइन।
त्यो उहाँलाई चाहिँ दुःख लाग्यो क्या, मैले नबोलाउनु पर्ने थियो मेरो।
उहाँले देख्नुभयो पहिला सुरुमा त्यो चितुवालाई चाहिँ, अनि छोरालाई गएर भनिसके पछाडि छोराले हेर्न आउनुभयो, छोरा प्रतिकार गर्न लाग्यो बाघ छोरातर्फ नै। त्यस पछाडि छोराले गाउँलेहरूलाई फोन गरेर गाउँलेहरू बाघतर्फ जाइ लागे, लखट्नका लागि, भगाउनका लागि, मार्नका लागि होइन, तर बाघ उल्टै प्रतिकार गर्न आए पछाडि उहाँहरूले प्रतिकार स्वरूप के हात हतियार थियो होला प्रहार गर्दाखेरि बाघ यही ठाउँमा बाघ चाहिँ सिद्धियो, गयो।
होइन होइन,
यहाँ एकजना आमा हुनुहुन्छ, उहाँ आमाले देख्नुभएको बाघ चाहिँ। आमा नमस्ते, तपाईँको नाम भन्नु त?
नमस्ते बाबु, मनुश्री गुरुङ।
मन्श्री गुरुङ।
हजुर।
तपाईँको छोरा पनि घाइते हुनुभएको, कति बेला देख्नुभएको थियो बाघ चाहिँ, त्यो चितुवा?
हो हो। बाघ मैले देखेको घडी हेरेन बाबु।
घाँस काट्न।
त्यो 7 होइन बाबु, 7:30 8 त्यस्तै भएको थियो।
7-8 बजीतिर होला बज्यै। 8 बजीतिर हो क्या, 8 बजीतिर हो।
अनि यसरी बाघ त त्यहाँ रहेछ, म त्यहाँ बाघ छ भनेर मलाई के थाहा, यत्रो नाता नातिनीको धनी भयो, त्यहाँ बाघ अहिलेसम्म देखेको होइन, अथवा वनमा देख्यो होला, यहाँ यो एरियामा मैले बाघ देखेको छैन। बाघ यसरी कुनामा बसिराखेको, यहीँ हो कि यहीँ कुनामा बसिरहेर त यस्तै छेउमै म कुनाबाट है मकै यस्तो ढल्यो भो, घाँस छैन घाँसै काटौँ भनेर यसरी फन्न लगाएको मैले बाघ देखेँ।
यहीँ घाँस काट्न आउँदा हुन्छ नि बज्यै।
यत्तिकै फरकमा बाबु, धेरै टाढा होइन, त्यतिकमै देखेँ। अनि म त भयो बच्चरी।
हेर हेर भयो दुईजनाको आँखा।
अनि म गएँ, ओ बाबु बाबु बाघ रहेछ यहाँ, स्याल होला बाघ भन्यो केटाले। होइन बाबु बाघै हो, म बाघ चिन्छु नि त भने। अनि आएर हेरेको देखेन आमा भन्यो, नाम्लो हो त्यहाँनिर काँलोमा है, अरे नाम्लो लिएर अनि यसरी हेरेको त्यहीँ छ। त्यो बाघले त मलाई त यस्तो त्यतिखेर पहिला देख्दा उठेन, पछि देख्दाखेरि अलिकति उठेर त्यो मुख कसरी ngचङमुचुरी जुङ्गा चलायो। ए बाबु बाघ यहीँ रहेछ भनेको, त्यो ऊ त्यहाँनिर आएर है है भनेर यहाँ आइपुग्यो। त्यो बाघ त सिधै गयो, उडेर गयो।
सिधै वहीँ माथि नै।
हे मैले देखेछ के, म त्यत्तिकै आल्तले ह यसरी यस्तो गरेर मुख त यति च्यातेर गम्मै गयो।
त्यतिखेर बज्यैलाई हामीले उता खत्तम भन्यो नि,
म त्यो कुनामा मलाई समातेको भए के हुन्थ्यो, म बुढी मान्छे भाग्न सक्दैन। अनि त्यसो गर्यो, त्यहाँदेखि गयौँ, दाइसित फोन नम्बर छ कि पुलिस बोलाउन पर्यो आमा, यो बाघ त टेर्ने बाघ रहन्छ भन्यो। अनि यहाँ कोपर दिएछ, कपडा चाहिँ च्यात्ते छ बाबु, पहेँलो च्यात्ते बाक्लो थियो, अनि त्यो टिसर्ट र यो उस च्यात्ते छ।
उसको भाइको त चाकमा पनि कोबर छ क्या हल्का उसको फिलामा है। त्यो पाइन्ट बाक्लो रहेछ, त्यो पाइन्ट च्यातेर पनि भित्र सिचलेछ क्या।
त्यहाँबाट है कि है गर्यो, त्यसलाई फर्स्ट चोटिमा कोपरेन, दोस्रो चोटिमा हान्यो त्यसलाई। ए बाबु ए बाबु, तँ घर बसेको मान्छेलाई मैले त मारेर ल्याएर त भनेर त्यसलाई लिएर गयो। म दाहिनेर जान्छु भनेर त्यो हाम फाल्दै दाहिनेर गयो, बोल्न नि सक्दैन है बाबु, होपलेस म त्यत्तिकै।
होइन, म चाहिँ जाने उसमा होपलेस थियो क्या, बोलेको थिएन क्या, होसै थिएन।
अनि बाबु त्यो बाघ त यति हालको हुने, त्यो काँला त केही नभनी यहाँबाट यो काँला त केही नभनी माथिल्लो काँला पुग्ने।
यतिकै सिधै गइदिनु रहेछ क्या माथि त, तलबाट माथि गइदिनु।
त्यहाँदेखि त्यस्तो भयो। त्यहाँदेखि बाबुले पुलिसलाई फोन गर्यो, अनि पुलिस नै आउनुभयो। त्यहाँबाट के गर्ने त भन्यो, कुनै के के भन्यो यो छोराहरूले, म त्यहाँबाट म थाहा पाउन्न, मैले थाहा पाएको त्यति हो।
त्यति नै हो, थाहा पाउँदाखेरि पनि
त्यही हो।
बाघ मैले म त
बाँचे कि मरे भन्ने थाहा छैन,
होसै छैन बज्यै।
होसै छैन।
होसै छैन। त्यो बाघले टोक्ने ठाउँमा दबाई लाउँथेँ कि बाबु मैले, त्यो जन्तुहरू कसैको यस्तो बाख्रा भैँसीहरू गोरुहरू हान्यो भने मैले दबाई लगाइदिन्थ्यो। मैले मेरो छोरालाई जाने बित्तिकै दबाई घोटेर लगाइदियो, रातो हुँदै लाजर्दै आएको थियो, त्यो दबाई लगाइदिएको सेतो भयो नानी।
हो त नि।
अनि ओ बाबु आइज न, त्यो बुटी हुन्छ बाबु,
के दबाई रहेछ आमा त्यो? के?
बुटी, त्यो बुटी हुन्छ कि
यहाँ छैन के भनेर चिन्नुहुन्छ र तपाईँले?
ए भन्नु न।
त्यो त यस्तो हुन्छ कि भ्यागुतलाई त्यो सर्पले टोकेर अनि थाहा पाएको।
हो त्यस्तै त्यस्तै के के कुराहरू बनाउँछन् बडाबुढीहरूले, बुटी त्यही लगाउने।
अनि बाबुलाई मैले भने, ओ बाबु आइज न भने, यो अब आफूलाई त्यसो गरेछ त्यसको नि होस छैन। त्यो मेरो बुहारीहरू माथि थियो घाँस काटिरहेको, तिनीहरूले देखेको रे, योभन्दा अर्को भएको रे बाघ
तिनीहरू उहाँ माथि गयो घाँस काटेर।
भयो।
भन्छ।
त्यो यसलाई कोपरी मेलामा त पुलिसहरूले देखेको।
तर
पुलिसले देखेको छ अरे।
ओहो,
पुलिसले देखेछ,
तपाईँहरूले देख्नु भएन?
हामी यता थियो नि त, यता।
यता महिला पार्टीहरू माथि थाल र बटुको बजाउने।
ए आमा, भाग्ने क्षमता थिएन के बाबु।
अब यिनीहरू जवान पार्टी हो नि त, यता बाघतिर आएको त।
म आज यति बोल्न सकेको बाबु, हिजो चाहिँ मैले मेरो मरेको छोरा बचेको छोरालाई मार्न बोलाएर छ भनेर म हिजोसम्म बोल्न सकेको थिएन बाबु।
हामी त कहाँ आउन सक्ने?
बोल्न सकेको थिएन। बाहिर निस्किनु त डर त्यस्तै भयो होला।
डर त मलाई केही लागेन, मलाई छोराकै मात्रै पिर भयो बाबु।
किन?
मलाई अरू थोकको डर भएन। पोहोर मरी मरी बाँचेको छोरा हो मेरो, हिजो मलाई थाहा। अहिले मैले घर बसेको छोरालाई बोलाएर मैले बाघको मुखमा हालेँ भने म त्यति बाबु, म रातभरि नै सुतेँ होइन।
त्यो उहाँलाई चाहिँ दुःख लाग्यो क्या, मैले नबोलाउनु पर्ने थियो, मेरो छोरालाई कोपार थिएन भन्ने कुरा हो, यो चाहिँ दुःख लागेको हो क्या,
जिउँदो त हुन्थ्यो नि, खाए मलाई खान्थ्यो नि।
त्यो कुराहरू हो।
योलाई आइज न बाबु दबाई लाउन आइ, त्यसलाई दबाई लाउन मैले सकिनँ र अर्को त्यसकै साथीलाई लगाइदिएँ बाबु भनेर त्यसलाई दबाई लगाइदिएँ। मैले छोरा मार्न बोलाएर छ भन्ने हिजोको दिन मैले त्यति सोचेको बाबु, मेरो ज्यानको माया छैन, म बुढी भएको मान्छे के भएर
कति वर्षको छोरा हुनुहुन्थ्यो
छोरा
34 वर्ष।
32 वर्ष।
मुख त यति च्यातिने रहेछ, यस्तो गर्दो रहेछ र यारी हिर्काउने रहेछ के।
हो त नि,
म त्यत्तिकै ढल्यो लु। त्यो मेरो केटालाई त्यस्तो गर्न दुईचोटिसम्म जाँदाखेरि म नढल्ने।
हो त नि, साथै गयो क्या।
अबुई कत्रो स्वरी कराएको थियो भाइ।
सरहरूले पनि सुन्नुभयो।
है?
सरहरूले नि सुन्यो नि।
हस्, हुन्छ हुन्छ, हस्, धन्यवाद है। हस्
मुख त यति च्यातिने रहेछ, यस्तो गर्दो रहेछ र यारी हिर्काउने रहेछ के।
हो त नि,
म त्यत्तिकै ढल्यो लु। त्यो मेरो केटालाई त्यस्तो गर्न दुईचोटिसम्म जाँदाखेरि म नढल्ने।
साथै गयो क्या।
अबुई कत्रो स्वरी कराएको थियो भाइ।
सरहरूले पनि सुन्नुभयो।
है।
सरहरूले नि सुन्यो नि।
हस्, हुन्छ हुन्छ, हस्, धन्यवाद है। हस्,
त्यो दडाएको पनि
यहीँ हो,
यहीँ हो है। यहाँबाट त्यहाँबाट
ए त्यहाँबाट
अनि यसरी बाघ त्यहाँ सुतेको।
यस्तोमा हुने के सर? यस्तै
यी म यो बाटो आएको, यसरी बाटोबाटै यसरी आएको म, यो ढलेको मकै काट्ने भनेर। अनि मेरो त्यहाँ छेउमा थियो नाम्लो, मेरो यहीँ थियो।
कहाँनिर थियो?
अनि केटा आयो त्यसरी हो, त्यहाँबाट यसरी आयो, खोइ छैन त आमा भन्यो। अनि छैन भने गयो होला, भण्डारे होला गयो भन्यो। अनि मैले नाम्लो यसरी टिपेँ, अनि यहाँ यसरी गर्दा त्यहाँ सुतिरहेको रहेछ, त्यहीँ थियो के, म पहिला आउँदा नि त्यहीँ थियो।
हजुर।
ए बाबु यहीँ रहेछ नि त, किन छैन भनेको भनेर म यहाँबाट यहाँ पुग्न पाएको थिएन, मुख त मतिर थियो नि त। अनि फर्स्टचोटि आउँदा त्यहीँ थियो, केटा बाबुलाई बोलाएर लिएर आउँदा नि त्यहीँ। अनि बाबु त्यहाँ माथि थियो, है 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 गर्दै त्यो हो त्यहाँ हो, त्यो बाबुभन्दा अलिक उतापट्टि उ त्यो धने बाबु भयो त्यहीँ जाँदाखेरि बाघ त चुरुक्कै उठेर त्योनेर पुग्यो।
यहाँबाट आएर यस्तो हेरे कि
त्यो त कसरी उफ्रेर गयो गयो उता गयो, म उहाँ पारी पुगेँ। अनि त्यसो गर्दा गर्दा अनि पछि यसलाई त धपाउनु पर्छ भनेर लैलुई गऱ्यो, कहाँ हुने पछिल्लो खेपमा भेटाएको के, त्यसरी भेटाइहाल्यो। त्यहाँदेखि दाइलाई बोलाउन गयो, पुलिस लिएर दाइलाई बोलाउन गयो भनेर पुलिसलाई भन्छु भनेर दाइलाई बोलाउन गयो। अनि दाइले पुलिसलाई फोन गरिदियो।
सबैतिर फोन गरियो, पुलिसलाई नि बोलाइयो, अब के अरे वनले फोन गरियो, उता
अनि केटाहरू पनि जम्मै जम्मा भयो। त्यहाँबाट के अरे पुलिसले नै ल यसलाई यसरी यो त भाग्न पर्छ नि त्यो बाघ त, यार यहीँ
मिलन गुरुङ
हजुर।
नजिकै त्यस्तो वन छ होइन र, त्यहाँदेखि उता जम्मै वन छ, त्यो त नजाने। यो कुकुर आहा, अर्को सेतो कुकुर नि आहा, यो कालो कुकुर दुइटा थियो।
हजुर।
रूपसाब होइन, रूपसाब झारापानी
अनि त्यो कुकुरलाई नहान्ने कि मान्छेलाई हान्ने बाबु त्यो बाघले?
हजुर।
त्यसो गर्ने। अनि उस गर्दा गर्दै हो त्यो बाबुलाई त कुनै मेरो बारीको त्यहाँ घाँस काट्न लगाएको त्यो मिलनलाई खाइदियो भन्थ्यो अरे के अरे
बुहारीले देखेको अरे,
हजुर।
त्यो
बुहारीले देख्यो, यहीँ पुलिससँगै साथमा पुलिसले देख्यो।
पुलिसै छ नि छन त देखेको रे भन्ने कुरा।
पुलिस अब यत्रो लौरी लिएर हिँडेको, अब त्यो लौरी
अनि यसरी गरेर त्यो बाबुलाई टोकिहाल्यो। बाबुले अब केले हिर्कायो म देख्थिनँ बाबु, म त्यसको हातमा के थियो म थाहा पाउन्न। म आत्तिएर म होपलेस भएर त्यहीँ बसेँ। मलाई स्वर पनि आएन, मलाई होस पनि आएन, मेरो छोरा मऱ्यो कि बाँच्यो थाहा पनि छैन। त्यस्तो भयो। दुईचोटिसम्म मेरो छोरालाई झम्ट्यो, त्यहाँदेखि त्यता लगेर मारेर भन्थ्यो के अरे। अनि पछि आएर हेर्दाखेरि मऱ्यो रहेछ। त्यही हो बाबु, अरू केही पनि होइन।
हुन्छ हुन्छ।